हामी देवी भगवतीको बलिको निम्ति आज यहाँ धेरै राँगाहरू, मेल भैँसीहरू यहाँ धेरै छन्। तिनीहरूलाई बलि गएर टक्क यिनीहरूको यो घाँटीलाई टक्क बलि कटाएर यिनीहरूको पुण्य कमाउने यस्तो रीति रहेछ। तर हेर्दा खासमा यो पशु बलि राम्रो काम त होइन, तर यत्रो मान्छेहरूको रमाइलो, मान्छेहरू एकट्ठा भएर चित्त बलि चाहिँ हुन्छ। तर पशुहरूलाई चाहिँ यसरी हेरौँ त, यसरी एकट्ठा गरेर धेरै धेरै पीडा दिनु कहाँसम्मको जाति हो? यो कुरामा अलिक स्थानीयदेखि लिएर सरकारी निकायसम्म चिन्तन गरिनु पर्दछ। र यो राँगो, पङ्कज कुमारको राँगोले अलि आतङ्क मचाएको हुँदा यहाँ थुप्रै युवा साथीहरू त्यसलाई सम्हाल्न लागि परेका छन्। यद्यपि कोही खाएर झ्याप्छन्, तिनीहरूलाई सम्हाल्न अलि मुस्किल भइरहेछ। अनि फेरि लगायत हात हल्लाउनेदेखि लिएर टोपी हल्लाउने सम्मकाले मान्छेहरू छन्। And similarly, there's the another राँगो. And यो राँगा पोखराबाट आएको हो। अनि अलि साहस भएको राँगा यही छ। अनि त्यसै गरी त्यहाँनिर हङ्गामा भइरहेछ। ओ हेर्नु त, यस्तो यस्तो अवस्था हुनु भनेको एउटा नराम्रो सङ्केत हो। त्यसैले हामीले यस क्षेत्रको निम्ति अलि राम्रो किसिमले सोचेर प्लान गरेर होइन, यो पशु बलि भन्दा पनि कुनै अरू चिजको योगदान गर्यो भने अलि हाम्रो समाजमा अलि भिन्नता आउँथ्यो कि। त्यसै गरी यो हाम्रो ऐतिहासिक घर, यहाँ हाम्रो मुखियाको घर भनेर चिनिने यो घर, यो घरमा राँगो नले हुँदै हुँदैन भन्ने जुन हाम्रो ऐतिहासिक परिपाटी थियो। त्यसै गरी म धेरै मासुम चेहराहरू हामीले यो क्यामेरामा कैद गरिसक्यौँ, तर पनि सबैको यो निर्दोष अनुहारमा खुसीको मात्र देखिन्छ मुस्कान। तर मलाई लाग्छ यो पशु बलि जो हुन्छ नि, यसले पशुहरूकै होइन, मान्छेहरूको इतिहासमा पनि पशु सरहको जीवनलाई कायम गरेको छ भन्ने कुरा पुष्टि गर्दछ। अनि यसै गरी यहाँ पानीको धारा छ, 24 घन्टा खुला रहने यो धारा, यसको लागि पनि अलि जिम्मेवार व्यक्तिले ध्यान दिनुपर्ने देखिन्छ। अनि हरिशजी पनि यहीँ छन्। आतङ्क गर्ने राँगा पनि यही छ। यसको नाम आतङ्ककारी राँगो राखेको हामीले यहाँ घोषणा गर्दछौँ। हाम्रो पनि इन्ट्रेस्ट। अनि त्यसै गरी रसी पछाडिबाट रसीलाई हल्का खुइचिरहेका यो पनि राँगालाई टिका लगाएर प्रस्थान गर्ने, अनि फेरि भोलिको दिनमा गएर ठ्याक्कै बलिको लागि तयार गर्ने यो जुन सिस्टम छ, खै कस्तो सिस्टम हो थाहै भएन। And he is the king of the hall. ठिक छ। There's lots of party. यो आलु चाहिँ मेरै हो है। अरे र भैलो भैलो हिट्टु हो बजेर।
आलु हिट्टु हो।
हिटला हिट केटाहरू, युवाहरू पनि भोलि जात्रा भनेर घरबाट कराए कराएर हजार हजारदेखि 1500 1500 रुपियाँहरू लिएर यहाँ चाइमलो रक्सी खाएर फुच्चेहरूले रमाइलो प्रदर्शन गर्ने जुन हामीले आशा लिएका छौँ, त्यो हाम्रो सोच एकदमै गलत हो। फुच्चे फाच्चेहरूलाई 10-20 रुपियाँ दिएर त्यो पैसा पनि बचत गर्ने बानीको विकास गराउनु पर्ने सट्टामा 1500-1500 रुपियाँ भारू टक्क दिएर ले भर्जुन सिकाउनु हाम्रो यो नैतिकता त होइन, तर समाजले यस्तै भनिरहेको छ। अनि यो डाँडाकाँडा यो हाम्रो भगवती माताको मन्दिरको ठ्याक्कै प्राङ्गणको अलि निकटमा। And here is the temple of Goddess Bhagwati, which is the very, what you call, historical and the most religious place of the history. And there is the meadow of, what is this? This is the grain wheat. गहुँको जुन यहाँ लहरहरू देखिरहेछौँ हामी, त्यो लगाएको झन्डै महिना जति हुन लाग्यो, तर पनि मान्छेहरूमा त्यसको रौनकको सट्टा पनि राँगाहरूमै सबको ध्यान आकर्षण भएको जस्तो मलाई लाग्दछ। यस्तो आखिर किन, किन मान्छेहरू बलिभन्दा, पशु बलिभन्दा एकदमै खुसी हुने? खै अहिलेसम्म समाजमा सामान्यदेखि लिएर यहाँका वरिष्ठ लगायतमा हामीले यस विषयमा चर्चा गर्यौँ, तर जो सुक्कैबाट पनि हामीले एउटै जवाफ पायौँ, त्यो हो भगवानै जानुन्। And where is the God? This is the main question of the history. And here is the Khongkha Rango. थुप्रै युवा अधवयसीदेखि बुढापाका जनहरूको पनि यहाँ उपस्थिति एकदमै धुलफुक्कार जस्तै देखिरहेको छ, जुन प्रशंसनीय छ, तर पनि अलि लज्जास्पद पनि छ, किनकि यी अलि व्यवस्थित भएन। हेरौँ त, जुन यी गहुँका यी कलिला बोटहरू एकदमै बलात्कृत भइरहेछन्, तिनीहरूको लागि हामीले केही गर्न सकेनौँ। त्यसमा अलि हाम्रो यो जुन पिँढी छ, जुन यो बलि प्रथालाई सपोर्ट गर्ने पिँढी छ, त्यो पिँढीले अलिक सोचिदियो भने अलिक केही परिवर्तन पक्कै हुन्थ्यो भन्ने लाग्दछ। त्यसै गरी यहाँ अर्को राँगो छ, यो पनि खतरनाक सूची 2 मा परेको छ। अनि खतरनाक सूची क को चाहिँ आउन बाँकी छ, त्यसको लागि थुप्रो तयारी गरेर पनि अलि गाह्रो भइरहेको छ। ठिक छ, अनि बाँकी अपडेट हामी गर्दै रहन्छौँ। जय शर्माली।